सिक्किम स्टेट हाई लेभल कमिटीका सबै सदस्यगणहरू, चेयरम्यान, भाइस चेयरम्यानहरू उपस्थित हुनुहुन्थ्यो। अनि यसमा हामीले त्यो सिक्किममा छुटेका 12 जातिलाई ट्राइबलको विषयमा के प्रकारले गर्नु, के कसो गर्नु सकिन्छ, यसको विषयमा छलफल भएको थियो। र यसको विस्तृत जानकारीको लागि म हाम्रो इकोस प्लस वानका चेयरम्यान श्री डाक्टर एसके राई सरलाई म निवेदन गर्छु।
भने चाहिँ 10 फेब्रुअरी 2025को दिन under the chairmanship of Honourable Chief Minister of Sikkim Shri Prem Singh Tamang सरको नेतृत्वमा हामीले ओल्ड सिक्किम हाउस न्यू दिल्लीमा second meeting of the Sikkim State High Level Committee with the Honorable Deputy Speaker, SLA, Honorable Ministers, Honorable MPs, Lok Sabha and Rajya Sabha र Honorable MLAsहरूसँग हामीले regarding the demand for the tribalship of the 12 left out communities of Sikkim convene भएको थियो। यस मिटिङमा हाम्रा nodal representatives of the 12 left out communities of Sikkim, namely Rai, Gurung, Magar, Yakha Dewan, Khas ब्राकेटमा छेत्री बाहुन, नेवार, सुनार मुखिया, थामी, गिरी सन्यासी, भुजेल, जोगी र थामी माने माझी र इकोस प्लस वानका chairman, general secretary and joint सेक्रेटरीहरूले सहभागी लिएको थियो। स्वागत भाषणमा श्रीमती सारिका प्रधान, जो चाहिँ मेम्बर सेक्रेटरी हुनुहुन्छ, उहाँले चाहिँ उहाँको स्वागत भाषणमा त्यो मिटिङको पर्पज अफ the meeting उहाँले सबैलाई छलफल गराइदिनु भएको थियो। अन्त एचसिएम सरले इनोगरल एड्रेसमा यो तपाईँको सिक्किम स्टेट हाई लेभल कमिटीको चेयरम्यान, भाइस चेयरम्यान, मेम्बर्सहरूलाई पनि यो सेकेन्ड मिटिङमा आइदिनु भएकोमा उहाँले उहाँलाई धन्यवाद दिनुभएको थियो। त्यस बेला first draft, please note, first draft of the ethnographic report, नृवंश विज्ञान प्रतिवेदन of the 12 left out communities of Sikkim, community wise Sikkim State High Level Committee मेम्बर्सहरूले PPT power प्रेजेन्टेसनमा गराउनु भएको थियो। सर्वप्रथम नम्बर वानमा प्रोफेसर बीबी शर्माले किराँत खम्बु राई र किराँत याखा दिवान कम्युनिटीको बारेमा 15 मिनट्सको पावर प्रेजेन्टेसन गर्नुभएको थियो। त्यस पश्चात महेन्द्र प्री लामाजी सरले गुरुङ कम्युनिटीको बारेमा, प्रोफेसर नुपुर तिवारी म्याडमले नेवार कम्युनिटीको बारेमा, सत्यव्रत चक्रवर्ती सरले थामी र सुनार मुखिया कमिटीकोमा, प्रोफेसर सन्ध्या थापा म्याडमले भुजेल र मगर कमिटीको बारेमा, in place of Professor AB Otha, जो चाहिँ उहाँको सोसल अब्लिगेसनले उहाँले डाक्टर मिहिर जेना सरलाई पठाउनु भएको थियो, उहाँले खस छेत्री बाहुन कमिटीको बारेमा, प्रोफेसर भर्गिनियस खाखाले माझी कमिटीको बारेमा र अन्तमा प्रोफेसर सरित चौधरी सरले सन्यासी र जोगी कमिटीको बारेमा पिपिटी प्रेजेन्ट गर्नुभएको थियो। उहाँहरू सबैले एकदमै राम्रो र कम्प्रिहेन्सिभ समावेशी बेस रिपोर्ट प्रेजेन्ट गर्नुभएको थियो, हाइलाइटिङ the five criterias. तपाईँलाई थाहा भएकै कुरो, लोकल कमिटी 1965मा जे छ, नम्बर वान प्रिमिटिभ ट्रेट, आदिम विशेषताहरू, डिस्टिङ्क्ट कल्चर, विशिष्ट संस्कृति, जोग्राफिकल आइसोलेसन, भौगोलिक पृथकता, shyness of contact with the community, लजालुपन, ब्याकवर्डनेस, पिछडिएको या पिछलापन, specially in socio economic and एडुकेसनमा उहाँले प्रस्तुत प्रेजेन्ट गर्नुभएको थियो। एन्ड ओपन हाउस डिस्कसनमा Honourable Deputy Speaker ma'am, ministers, MLAs, एमपिसहरूले पनि सहभागी लिनुभएको थियो। Vice chairman, state level high कमिटीको भाइस चेयरम्यान महेन्द्र पेमाले चाहिँ उहाँले समाप्त गर्नुभएको थियो। अन्त उहाँले भन्नुभएको थियो कि हामीले जुन चाहिँ एथनोग्राफी रिपोर्ट्सहरू बुझाएको छौँ, त्यो बाहेक चाहिँ एकदम vital reports, studies, historical documents, related books, important notifications, documents of the Government of Sikkim and the कम्युनिटिजहरूको चाहिँ त्यो पनि चढायो भने चाहिँ त्यो एथनोग्राफी रिपोर्ट बनाउनुमा चाहिँ एकदम सहयोग हुनेछ भनेर।
अन्त फाइनल एथनोग्राफी रिपोर्ट बुझाउनुको अगाडि सबैले एथनोग्राफी रिपोर्टहरू चाहिँ उहाँहरूले भेटिङ गर्नेवाला छ। त्यसबाट अब अघि मैले भने महेन्द्र पेमाले गुरुङ गर्दैछ, तर 12 जनाको उहाँले क्रस भेटिङ पनि गर्नेवाला छ। त्यस पश्चात एउटा एक्सपर्ट कमिटी, एक्सटर्नल, बाहिरको एक्सटर्नल एक्सपर्ट कमिटीलाई पनि भेटिङ गर्नेवाला छ। So that the report is उहाँको शब्दको अनुसार स्ट्यान्ड अलोन, अथेन्टिक, प्रमाणिक हुनसक्छ। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूको सम्बोधनमा सिक्किम स्टेट हाई लेभल मेम्बर्सहरूको ले पिपिटी प्रस्तुत गरेकोमा उहाँले उहाँलाई बधाई दिनुभयो। एकदम राम्रो उहाँले प्रेजेन्ट गर्नुभयो र उहाँले सबैलाई धन्यवाद दिँदै बधाई पनि दिनुभयो। अन्त कतिवटा हाम्रोमा लेफ्ट आउट कमिटिजले दस्तावेज बुझाएको छौँ, त्यसमा केही कमी छ भने चाहिँ हामीले फेरि उहाँहरूलाई as per the discussion feedback पनि हामीले एकदम दिनु सक्छौँ भनेर उहाँले चाहिँ हामीलाई अलिकति आह्वान गर्नुभयो। अन्त उहाँले यो पनि भन्नुभयो कि यो चाहिँ एकदम सिरियस, गम्भीर हुन जरुरत छ। यस कुरामा हाम्रो एम लक्षण चाहिँ 31 मार्चसम्म त्यो फाइनल रिपोर्ट चाहिँ सिक्किम स्टेट हाई लेभल कमिटीले गभर्मेन्ट अफ सिक्किमलाई बुझाउने थ्रु the welfare department. अन्तखेरि सक्यो भने अप्रिल फर्स्ट विकमा प्रिन्ट आउट गर्ने, सेकेन्ड थर्ड विकमा through the social welfare department हामीले मिनिस्ट्री अफ ट्राइबल अफेयर्स, आरजिआईमा हामीले फाइनल रिपोर्ट बुझाउन सक्छौँ। साथै Prime Minister of India, Home Minister, Union Tribal मिनिस्टरलाई पनि हामीले with the DO letter from the HCM sir and गभर्मेन्टसँग हामीले बुझाउनुको लागि हामी तयार हुनुपर्छ भनेर उहाँले आह्वान गर्नुपर्ने। एचसिएम सरले यो पनि हामीलाई सुझाव दिनुभएको छ कि फलम तातिएको बेलामा हामीले हाम्रो काम सक्नु आवश्यक छ। This is very important. यसो त जब Honourable Prime Minister of India Shri Narendra Modiji Gangtok सिक्किममा grand finale of the celebration of the 50 years of statehood of Sikkim on 16th of May 2025 मा as chief guest आउनुहुन्छ, एचसिएम सर र गभर्मेन्ट अफ सिक्किमले उहाँसँग हाम्रो 12 लेफ्ट आउट कमिटिजहरू सिक्किमको ट्राइबलसिपको बारेमा कुरा गर्न सक्नुहुन्छ। एचसिएम सरको यो विचार चाहिँ एकदमै राम्रो र प्रशंसनीय छ। यो हाम्रो सबैको साथीहरूको विचारको कुरा गरेको। एचसिएम सरले यो पनि सुझाव राख्नु भएको छ कि इच कम्युनिटीबाट 3 जना एउटा एक्सपर्टहरू क्यालकाटा या दिल्ली गएर एक्सपर्ट कमिटीहरूसँग उहाँहरूसँग फेरि डिस्कसन गर्नु सक्नुहुन्छ। अन्त experts from the Sikkim State High Level कमिटीसँग भेटेर डिस्कस गरेर रिपोर्ट चाहिँ एकदम राम्रो बनाउनु भनेर उहाँले सुझाव दिनुभएको छ। यसको लागि एचसिएम सरले गभर्मेन्ट अफ सिक्किमबाट फन्ड पनि through the social welfare department त्यसको व्यवस्था मिलाउने भएको छ। एचसिएम सरले सिक्किम स्टेट हाई लेभलको मेम्बर्स र एक्सपर्टहरूको लागि पनि सेपरेट फन्ड राख्नु भएको छ सोसियल वेलफेयर डिपार्टमेन्टको तर्फबाट। The nodal department, that is the social welfare department, उहाँहरूको सिक्किममा आउने फिल्ड भिजिट चाहिँ अब हामीले किताब बुझाउँछौँ, दस्तावेज बुझाउँछौँ, त्यो चाहिँ सेकेन्डरी डाटा। फिल्ड भिजिट चाहिँ प्राइमेरी डाटा। त्यो चाहिँ के हो भने अब हामी उहाँहरू चाहिँ सुदूर सिक्किमको सुदूर इलाका सम्झौँ, यहाँ खस छेत्री बाहुन पहाडको भेगमा बस्छ या अब भुजेल सुनारहरू एकदम पहाडको काखमा, त्यहाँ चाहिँ अब इभन अघि जोग्राफिकल आइसोलेसन कुरा गरेँ, बाटो पनि पुग्दैन। उहाँहरू चाहिँ कसरी बसोबास गर्दैछ भनेर त्यहाँ चाहिँ उहाँहरू फिल्ड भिजिट गरेर अझै हाम्रो दस्तावेजीकरण या एथनो रिपोर्टलाई चाहिँ अझै बलियो पार्नुको लागि उहाँहरू गाउँ बस्तीमा गएर हाम्रो गाउँलेहरू बुढापाकासँग उहाँहरू इन्टरेक्ट गर्ने, यो सबै कुरोको लागि साथै first time in the history of Sikkim that HCM आफै इनिसिएटिभ पहल गरेर लिएर हाम्रो ट्राइबलसिप जनजातिको मान्यता दिलाउने भरपुर प्रयास गरिदिएकोमा हामी 12 लेफ्ट आउट कमिटिज अफ सिक्किमको तर्फबाट एचएम सरलाई मुरी मुरी धन्यवाद यो मिडिया मार्फत टक्राउन चाहन्छौँ। साथै chairman, vice chairman, members of the high level committee, including the member secretary and also the secretary officers of the social welfare department चाहिँ हाम्रो तर्फबाट उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीलाई यसपालि चाहिँ पूर्ण विश्वास छ कि with the patronage, able and dynamic leadership of HCM Shri Prem Singh Tamang sir and the blessings of PM Shri Narendra Modi ji, Government of India, हामीले अवश्य ट्राइबलसिप पाउने छौँ भनेर। जय हिन्द, जय सिक्किम।
यसमा तपाईँहरूलाई एउटा हामी इकोसको तर्फबाट जानकारी दिन चाहन्छौँ र थ्रु तपाईँ जो मिडियाको तर्फबाट नि हामी सम्पूर्ण सिक्किममा बसोबासो गर्ने 12 जातिका समुदाय महोदयलाई पनि एउटा हामी सन्देश दिन चाहन्छौँ कि जुन प्रकारको रिपोर्टहरू बनाइरहेछ, यो रिपोर्टमा कुनै लुकीछिपी छैन। सिक्किमको बेसमा, सिक्किमको लोकल बेसमा यो रिपोर्ट बनिरहेको छ र जुन रिपोर्टको लागि चाहिँ कुनै पनि कम्युनिटीकोबाट कुनै पनि कम्युनिटीले बुझ्दैन, कुनै कसैलाई डाउट छ भनेदेखि यो रिपोर्टमा के कसो छ भनेर डाउट छ भने यहाँहरूले सिधै आफ्नो कम्युनिटीको अध्यक्ष या जेनरल सेक्रेटरीको तर्फबाट जुनै कम्युनिटीमा उहाँहरू पर्नुहुन्छ, उहाँहरूले सिधै हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ, उहाँहरूले जानकारी लिनु सक्नुहुन्छ र उहाँहरूले कुनै पनि डाउट नगरिकन यसलाई हाम्रो सिक्किमका सबै 12 जातिले चाहिँ यो मिसनलाई चाहिँ सहयोग गरिदिने म यो मिडियाको तर्फबाट निवेदन गर्छु। अनि कसै कम्युनिटीको मेम्बरहरूले, सदस्यहरूले पनि उहाँहरूले यो जग्गामा यो काम भइरहेको काम जुन सिक्किम सरकार यति गम्भीर भएर काम गरिरहनु भएको छ, यसमा कुनै छलकपट छैन, यसमा चोखो कामहरू भइरहेछ। अनि उहाँहरूले पनि चाहनुहुन्छ, उहाँले जानकारी लिन चाहनुहुन्छ भने उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। हामी 12 जाति इकोस प्लस 1 सम्पूर्ण अध्यक्षगणहरू, सब 12 जातिका अध्यक्षगणहरू यहाँ हुनुहुन्छ। उहाँहरूको तर्फ जुन कम्युनिटीमा पर्छ उहाँहरूले थ्रु उहाँकै तर्फबाट आएर चाहिँ सोध्नुभयो भने हामी अझै खुसी हुनेछौँ, उहाँहरूलाई हामी पुरा जानकारी दिनेछौँ। र कुनै पनि टाइममा तपाईँहरूले चाहिँ सिक्किमको सबै 12 जातिको समुदायहरूले चाहिँ तपाईँले अब्स्ट्रकल नगरिदिने हामी यहाँबाट विनम्र निवेदन पनि गर्न चाहन्छु। र आजको सभामा, आजको यो प्रेस कन्फरेन्समा हजुरहरूलाई हामी यहाँ देखिहाल्छौँ सबै 12 जातिको लिडरहरू यहाँ छ। अनि कसैलाई हामीले लुकीछिपी छैन, यी 12 जातिको अध्यक्षगण, महासचिवगणले नै उहाँहरूलाई रिप्लाई दिनुहुनेछ। अनि यहाँलाई फेरि निवेदन गर्न चाहन्छु कि कसैले पनि यो कामलाई जुन गभर्मेन्टले गरेको यो पक्का राम्रो काम गरिरहेको छ, यसमा कुनै छलकपट नभएको हामी दाबी गर्छौँ र कसैलाई डाउट छ भने सिधै तपाईँले सोधिदिने हामी यो मिडियाको तर्फबाट निवेदन गर्न चाहन्छु। धन्यवाद सर।
म कालेबुङ गएको।
One minute, one minute.
अरू तपाईँहरूकोबाट पनि केही सोध्नु चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ।
सर, तपाईँले जुन भन्नुभयो नि मार्च 31 भित्रमा चाहिँ फाइनल रिपोर्ट तयार गरेर अप्रिलमा बुझाएर के अरे सोसियल वेलफेयर डिपार्टमेन्टले गभर्मेन्टमा बुझाउने या प्राइम मिनिस्टरको अफिसमा बुझाउने या आरटिआईमा बुझाउने भन्नुभयो नि, त्यसको एउटा जुन एसेम्ब्ली प्रोसिडिङको आवश्यकता पर्छ।
यस, त्यो चाहिँ सायद यहाँ एक्चुली नै एउटा लेटर आएको छ हाम्रो सरिका म्याडम, सेक्रेटरी म्याडमले। त्यो चाहिँ साँच्चै तपाईँको पहिला पनि 2021मा सिक्किम स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा पारित गरेको, सायद गभर्मेन्ट अफ सिक्किम सिएम साहबले त्यसको बारेमा सोचेको होला, उहाँले चाहिँ पारित गर्नुहुन्छ होला। अन्त यो जेनरली चाहिँ सिएम साहबकै अफिसबाट, सिएम साहबबाट त्यो लेटरसँग जान्छ।
तपाईँहरूले अस्ति कम्युनिटी बेस तपाईँको जुन ड्राफ्ट रिपोर्ट जुन के अरे अब पेस भयो भन्नुभयो नि 10 तारिकको मिटिङमा, त्यसमा चाहिँ त्यो ड्राफ्ट रिपोर्टमा चाहिँ काहीँ कमी कमजोरीहरू तपाईँले के देख्नु भएको? यदि अब रिपोर्ट तयार गर्ने त अरू हुनुहुन्छ है, अब तपाईँहरूको यदि कम्युनिटी लिडरहरू तपाईँहरूबाट के
होइन, उहाँले त्यो फिडब्याक दिएको छ कि अन्तखेरि अब हामीलाई चाहिँ त्यसको लागि चाहिँ एउटा हामीलाई जुम मिटिङ पनि राखेको छ, प्लस एउटा हामी स्वयं के अरे त्यसमा सहभागी भएर पनि कतिवटा त्यो क्लियरिफिकेसन उहाँले माग्नु हुँदैछ। त्यो हामी यो 24 र 25को तारिक छ।
यसमा हामीले प्रत्येक जातिकोबाट 3-3 जना रिसोर्स स्कलरहरू माग्नु भएको छ।
उहाँहरूले यो महिना यो टाइमभरिमा उहाँहरूले काम गर्नुहुन्छ। अनि उहाँहरूलाई पनि जो चेयरम्यान, भाइस चेयरम्यान आएर चाहिँ यहाँनिर ट्रेनिङहरू दिनुहुन्छ, के के कमी कमजोर छ उहाँहरूलाई ओरिएन्टेसन प्रोग्राम गर्नुहुँदैछ।
ओरिएन्टेसन प्रोग्राम
अनि त्यो चाहिँ यहाँनिर 24 तारिक, हजुर 24 तारिक यहाँनिर त्यसको सोसल वेलफेयर डिपार्टमेन्टमा ट्रेनिङ ओरिएन्टेसन प्रोग्राम भइरहेको छ।
24।
अनि 25 तारिक चाहिँ हाम्रो जति नै 12 समुदायका अध्यक्ष, महासचिव अनि जो नोडल रिप्रेजेन्टेटिभ हामीले बनाएको छ र जुन स्टेट हाई लेभल कमिटी छ उहाँहरूसँग हामी जुम मिटिङ गरेर यसको फाइनलाइज गर्छौँ हामीले।
यो जुन ड्राफ्टमाथि चर्चा भयो नि, यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ कि जुन यो उच्च स्तरीय समिति सरकारले गठन गरेको छ, यो एक कदम अगाडि बढ्नु सक्यो जस्तो लाग्छ कि लाग्दैन? यदि लाग्छ भने कुन कुराहरूले चाहिँ तपाईँलाई लागिरहेको छ?
यस, होइन, अब यस्तो हो कि अब म मेरो उयो गर्छु है उद्देश्य है। अब राई जातिको 2004मा मैले गरेँ, म त मेडिकल म्यान हो। अब उहाँहरू त एन्थ्रोपोलोजिस्ट, सोसियोलोजिस्ट, अब जेएनयुको अब इकोनोमिस्टहरू, एकदम विद्वानहरू, उहाँले चाहिँ साँच्ची नै हाम्रो राम्रो गरेको छ अघि। अन्तखेरि अब उहाँले चाहिँ प्रेजेन्ट गर्यो, त्यो त वान स्टेप त के टु स्टेप अगाडि नै छ, एकदम राम्रो गर्नुभएको छ। तर अब कतिवटा हुन्छ नि, कतिवटा हाम्रोबाट फिडब्याक दिनुपर्छ, त्यसको लेखुना चाहिँ 24 र 25 तारिकको मिटिङमा चाहिँ क्लियरफाई हुनेवाला।
Sir, basically, this is a very difficult question कि डिफिकल्ट किन अप्ठ्यारो क्वेसन मलाई सोध्नु अप्ठ्यारो लागिरहेको छ र पनि तर it has been part of discussion पुरा भइरहेको छ है। Let's consider the scenario. भोलिको दिनमा 12 जातिले ट्राइबल स्ट्याटस मागिरहेको छ। भोलिको दिनमा गभर्मेन्ट अफ इन्डियाले तिनजनालाई दिला, चारजनालाई दिला, सबैलाई एकैचोटि नदिला। I prepare on that है। नम्बर टू क्वेसन वुड be, हुन त यो तपाईँहरूको एउटा कलेक्टिभ एफोर्ट हो, मिन्स लाइक अब कलेक्टिभ एफोर्ट भइरहेको छ, but at some point of time when अब क्राइटेरियाको कुरा आउँछ, वेन अब क्राइटेरियाको कुरा आउँदा या जस्टिफिकेसनको कुरा गर्दा some communities may be more eligible than certain other communities. त्यो कुरा जब तपाईँहरूको ठाउँमा राख्यो भने what will be your stand?
I think some community is more eligible or not eligible, the question doesn't rise. अब तपाईँले अलिकति हिस्ट्री हेऱ्यो भने पहिल्यैदेखि, अब मैले यो किताब लिएको छु है, एउटा रिस्लेले तपाईँको 1891मै पब्लिस गरेको छ। यहाँ हामी सबैजना पहिल्यैदेखि बसोबासो गरेको छ, कतिवटा हाम्रो दस्तावेजीकरण छ। तेस्रो अब सिएम साहबले पहिला त हामी इन्डिभिजुअल गर्दैथ्यौँ नि, अब यो हाई लेभल कमिटीले माने तयार पारेको रिपोर्ट त I think it'll be very authentic. अन्त हामीलाई अघि मैले पूर्ण विश्वास छ यो 12 जातिले नै पाउँछ भनेर।